नेपालकै ठूलो चेन सुपरमार्केट भाटभटेनी सुपरमार्केटको 17औं स्टोर रूपन्देहीको भैरहवामा शुभारम्भ हुँदैछ। काठमाडौँको भाटभटेनीमा सन् 1984मा एउटा सटरबाट कोल्ड स्टोरका रूपमा सुरुवात भएको यो स्टोर आज नेपालकै एक स्थापित अग्रणी ब्रान्ड भएको छ। यस सुपरमार्केटले देशभर आफ्नो शाखा विस्तार गर्ने क्रममा रूपन्देहीको सिद्धार्थनगर 7 नयाँ सडक भैरहवामा आफ्नो 17औं स्टोरको निर्माण कार्य सम्पन्न गरेको छ। यसअघि रूपन्देहीकै बुटोलमा आफ्नो 13औं स्टोर स्थापना गरी सञ्चालनमा ल्याइसकेको भाटभटेनीले रूपन्देहीमा यो दोस्रो शाखा हो। आफ्नो सेवालाई देशभर विस्तार गर्ने अभियानमा लागेको भाटभटेनी सुपरमार्केटले यही मङ्सिर 26 गते बिहिबारदेखि आफ्नो सेवा भैरहवावासी माझ ल्याउन लागेको हो। देशभरका स्टोरहरूमा यो 17औं भए पनि लगानी र आकारले यो भक्तपुर र बौद्धपछि भाटभटेनीको तेस्रो ठूलो स्टोर रहेको सुपरमार्केटका अध्यक्ष मिनबहादुर गुरुङले बताए। नेपाल र भारतको सीमा नाका नजिकै रहेको सहर भैरहवामा सञ्चालन हुने स्टोरलाई चुनौती र अवसर दुवै छन्। यसै कुरालाई मध्यनजर गरी स्टोरलाई थप व्यवस्थित, आकर्षक र अन्यमा भन्दा धेरै सेवा प्रदान गर्ने नीति अपनाएको अध्यक्ष गुरुङले बताएका छन्। 6 तल्ले बृहत स्टोरमा डिपार्टमेन्टल स्टोरहरूसँगै यस क्षेत्रमा पहिलो पटक विश्व प्रसिद्ध केन्टकी फ्राइड चिकन KFC तथा प्रसिद्ध पेपे पिज्जा जस्ता ब्रान्ड समेत भाटभटेनीले भित्राएको र चाँडै नै फुड कोर्ट तथा मल्टिप्लेक्स सिनेमा हल लगायतका सेवाहरू समेत सञ्चालनमा ल्याउने स्टोरका चिफ अपरेटिङ अफिसर पानु पौडेलले बताए। यस स्टोरमा अन्य स्टोरभन्दा सजावटका हिसाबले समेत नयाँपन होस् भनी आकर्षक गेट तथा पार्किङ स्थलमा वाटर फाउन्टेनको निर्माण गरिएको उनले जनाएका छन्। यस स्टोरले शुभारम्भको अवसरमा केही समयसम्म कुनै पनि सामान खरिदमा 10% छुटको अफर समेत दिने जनाएको छ। स्टोरमा जग्गा तथा भवन बाहेक करिब 40 करोड लागत रहेको बताइएको छ। मङ्सिर 26 गते भव्य उद्घाटन कार्यक्रमका लागि विशेष तयारीमा रहेको बताउँदै सम्पूर्ण भैरहवावासीमा सहभागी हुन भाटभटेनी सुपरमार्केटका अध्यक्ष मिनबहादुर गुरुङले आग्रह गरेका छन्। भैरहवा शाखा सञ्चालनपछि नेपालगञ्जमा भाटभटेनीको उद्घाटन हुनेछ। नेपालमै 50,000लाई रोजगार प्रदान गर्ने लक्ष्य राखेका अध्यक्ष गुरुङले व्यवसायसँगै आफ्नो आम्दानीको केही अंश सामाजिक कार्यमा समेत लगाउँदै आएका छन्। उनले स्टोर विस्तारलाई तीव्रता दिँदै लक्ष्य पूरा गर्ने समेत बताए। स्टोरमा हालसम्म करिब 8,000 रोजगारत छन् भने भैरहवाको स्टोरमा 400देखि 500सम्म कार्यरत रहने उनले बताएका छन्। भैरहवामा भाटभटेनी सञ्चालन भएपछि नेपाली उपभोक्ता किनमेलका लागि भारतीय बजार सुनौली जाने क्रम घट्ने र नेपाली रुपियाँ नेपालमै सञ्चित रहने तथा भारतीय ग्राहकहरू पनि किनमेलका लागि नेपाल आउने हुँदा अर्थतन्त्रमा समेत राम्रो प्रभाव पर्न सक्ने आंकलन गरिएको छ। स्टोरले भारतीय बजारमा भन्दा सस्तो मूल्यमा सामग्रीहरू उपलब्ध गराउने दावी समेत गरेको छ।
यस्तै यस्तै समाचार र मनोरञ्जनात्मक भिडियो हेर्नको लागि साझा टिभीको युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस्।